नमस्कार। नेपाल टेलिभिजनको नियमित कार्यक्रम स्रष्टा र सिर्जनाको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। यो कार्यक्रममा हामीले साहित्यका विभिन्न विधाहरूमा विभिन्न पक्षहरूमा छलफल गर्दै आएका छौँ। आजको कार्यक्रममा हामी नेपाली साहित्यिक पत्रकारिताका विविध पक्षमा चर्चा गर्दैछौँ र आजको कार्यक्रममा सहभागी हुन आफै सिर्जना र अनुसन्धानमा पनि संलग्न र लामो समयदेखि साहित्यिक पत्रकारिता गर्दै आउनुभएका विशिष्ट स्रष्टा र पत्रकारहरू हामीसम्म आइसक्नु भएको छ। आउनुहोस्, अब कार्यक्रमको सुरुवात गरौँ। सुरुवात म जयदेव भट्टराईज्यूबाटै गर्छु।
हजुर।
यो 1943बाट गोर्खा भारत जीवन सुरु भयो। त्यस्तै गरिकन 1955मा सुधा सागर भनेर नेपाली साहित्यिक पत्रकारिताबाट नेपाली पत्रकारिता सुरु भयो। करिब करिब यो चाहिँ 1.5 शताब्दी लामो इतिहास बनाइसकेको छ यसले।
हजुर।
अखबारी पत्रकारिताभन्दा लामो इतिहास छ यसको। यो यति लामो समयमा एकचोटि हामीले फर्केर हेऱ्यौँ भने नेपाली साहित्यिक पत्रकारिताले नेपाली समाजमा के गर्यो?
के गर्यो भन्दा पनि साहित्यिक पत्रकारिताले नै हो साहित्यकारहरू जन्माउने। हामीले जति पनि साहित्य पढेका छौँ, जति पनि साहित्यकारको नाम सुनेका छौँ, अधिकांश साहित्यिक पत्रकारिताको माध्यमबाटै प्रकाशमा आउनुभएको हो, उहाँले अघि बढ्न पाउनुभएको हो। साहित्यिक पत्रकारिताले जे काम गर्दै आएको छ, समाजलाई सुसूचित गर्ने, समाजका विविध पक्षहरूलाई उजागर गर्ने र साहित्यिक पत्रकारिताले त अझ तपाईँको सृजनाहरूलाई पनि बाहिर ल्याउने काम गर्दै आएको छ। सृजना सँगसँगै संस्कृति कलालाई पनि साहित्यिक पत्रकारिताले समेट्दै आएको छ। मलाई लाग्छ यो क्षेत्रको प्रवर्धनको लागि यो क्षेत्रमा लागेका स्रष्टाहरूलाई अघि बढाउन, उनीहरूलाई सम्मान गर्न, प्रोत्साहित गर्न साहित्यिक पत्रकारिताले लामो भूमिका खेल्दै आएको छ र अझैसम्म पनि त्यो काम निरन्तर आइरहेको छ।
कतिपय यो साहित्यिक पत्रिकाको सम्पादकहरू चाहिँ सम्पादकको भूमिका भन्ने तर खालि सङ्कलक र कम्पाइलर जस्तो मात्रै छ भनेर आलोचकहरूले कुरा राख्छन्।
स्योर।
तपाईँ निकै लामो समय यो क्षेत्रमा बिताउनु भयो। एउटा संस्थासित तपाईँ एउटा स्वाभाविक रूपमा छुट्टिएर पनि, सरकारी संस्थासित छुट्टिएर पनि एउटा लगावले, आफ्नो योगदानको एउटा भोकले तपाईँ फेरि पनि नयाँ यात्रा सुरु गरिराख्नु भएको छ साहित्यिक पत्रकारितामा।
हजुर।
के देख्नुहुन्छ यो सम्पादकहरूमा यो आलोचनाको भनाइलाई?
मैले तपाईँलाई यस कुरा जोडिहाल्नुभयो। पत्रकारितामा म संलग्न भएँ, पत्रकारिता गोरखापत्रसँग सम्बन्धित भएँ, सँगसँगै साहित्यिक पत्रकारिता पनि मैले त्यसलाई सँगै लिएर गएँ। हाम्रो पत्रकारितामा त के हुन्छ भन्नुहुन्छ भनेदेखि साहित्य भनेको कुरो सम्पादन गर्ने होइन, स्रष्टाको सिर्जनालाई सम्पादन गर्ने चाहिँ नि पत्रकारहरूले, सम्पादकले होइन भन्ने एक किसिमको सोचाइ थियो। र एकजना मित्रले एउटा कविता सम्पादन गरेर छापिदिनु भयो, त्यसले निकै हो हल्ला पनि मच्चियो। सम्पादक भएर कविता सम्पादन गर्यो भनेर पनि हल्लाखल्ला मचियो। तर मलाई लाग्छ नव प्रवेशीहरू होइन, नयाँ आएका साथीहरू अथवा लेखकहरूलाई चाहिँ नि उनीहरूको रचनालाई अझ स्तरीय बनाउनलाई, त्यसलाई अझ परिमार्जित गर्न चाहिँ सम्पादकले निश्चय पनि भूमिका खेल्नुपर्छ।
सर्जकलाई थाहा नदिकन रचना चाहिँ सम्पादन गर्यो भने एउटा कुरा भयो, तर सम्पादनको पनि त निश्चित प्रक्रिया हुन्छ नि। जस्तो त्यसको त्यो समयको प्रतिनिधित्व कुन ढङ्गले भएको छ, चरित्र चित्रणमा सङ्गति छ कि छैन, समाजको कुन कालखण्डमा लेखिएको र त्यो रचनाका सन्दर्भहरूले त्यसलाई प्रतिनिधित्व गर्छन् कि गर्दैनन् लगायतका कुरा, तिथिमितिका कुराहरू होलान्। अब यो चिज त सर्जक र सम्पादक बिचको लामो संवादपछि सर्जकलाई एउटा प्रतिक्रिया फिडब्याक दिएपछि त्यसबाट सर्जकले त्यसलाई पुनर्विचार गरेर सम्पादक सर्जकको संवाद त हुन्छ होला नि। प्राज्ञिक जर्नलमा यो चाहिँ धेरै चरणसम्म हुन्छ।
हो,
प्रोफेसरहरूले लेखेको रिसर्च आर्टिकलमा सम्पादक मण्डलले पटक पटक प्रश्न उठाएर त्यहाँनिर चाहिँ कमेन्ट पठाएर अनि त्यसमा संवाद गरेपछि मात्रै अन्तिम रूप प्राप्त गर्छ। यो अभ्यास चाहिँ हाम्रो साहित्यिक पत्रकारितामा कस्तो छ?
त्यो तपाईँले भनेको कुरो सैद्धान्तिक रूपमा त एकदम सही कुरा हो, तर व्यावहारिक रूपमा चाहिँ हामी कहाँ त्यो हुन सकेको छैन। केही मात्रामा भएको छ। जस्तै कतिपयले हाम्रो समय सन्दर्भ, अब देशको भूगोल, राजनीति कुराभन्दा अलिकति अपाच्य हुने कुराहरू लेख्नु भएको छ भने हामी त्यसलाई सम्पादन साहित्यिक पत्रकार अथवा साहित्यिक सम्पादकको रूपमा चाहिँ गर्दै आएछौँ होइन, गर्नु पनि पर्छ। तर कतिपयलाई तपाईँले प्रश्न गर्नुभयो यो त भएन भने यो अब तपाईँहरूले छाप्न सक्नुहुन्न भने सरी म अन्त दिन्छु भन्ने एक किसिमको लेखकहरूमा एउटा इगो पनि छ होइन। कतिले चाहिँ नि तपाईँले भने जस्तो सम्पादन अलिकति राम्रोसँग गरिदियो भने ओहो मैले त्यो सोचेकै थिइनँ, तपाईँले धेरै राम्रो गर्नुभएछ धन्यवाद भन्नेहरू पनि छन्। र धेरैलाई चाहिँ नि तपाईँको आफूले लेखेको सिर्जना नै पूर्ण हो, यसलाई सम्पादन गर्नुहुन्न भन्ने मान्यता पनि राख्नुहुन्छ। वास्तवमा त्यसले गर्दा पनि समस्या भइरहेको हो।
यो चाहिँ कस्तो भन्दाखेरि एक्सपेरिमेन्टल राइटिङ भन्छ नि, नयाँ प्रयोगहरूको गर्ने सन्दर्भमा उहाँहरूले भनेको कुरा सही पनि होला, तर त्यो पनि त्यसको पनि आधार छ, त्यसको पनि किन त्यो प्रयोग गरियो, कसरी प्रयोग गरियो, त्यसको अर्थ के त्यसले क्यारी गर्छ भन्ने कुरा त्यत्तिकै महत्त्वपूर्ण होला नि।
सही हो।
त्यो त सर्जकले बुझाउन सक्नुपर्छ होला नि सम्पादकलाई।
एकदम एकदम। अब सम्पादक भनेपछि तपाईँको सर्वज्ञाता त हुँदैन सबै विषयमा होइन। तपाईँले भनेको कुरो उसले भन्न खोजेको कुरोको यसको अर्थ के रहन्छ, यसको इम्प्याक्ट, यसको प्रभाव के रहन्छ भन्ने कुरो सम्पादकले सोध्यो भने अथवा सम्बद्ध कसैले त्यससँग प्रश्न उठायो भने त्यसको जवाफ चाहिँ दिनुपर्छ। तर मलाई लाग्छ त्यसरी हामी कहाँ साहित्यिक पत्रकारिता अघि बढेको छ जस्तो मलाई लाग्दैन, धेरै कम छ।
म पवनजीसित आउँ। यहाँ आफै पनि सर्जक र यो साहित्यिक पत्रकारितामा पनि संलग्न हुँदै आउनु भएको छ। अब एउटा लेजेन्डरी साहित्यिक सम्पादक नगेन्द्रराज शर्माज्यूले लामो इतिहास बनाएको र नेपाली साहित्यमा चाहिँ त्यो पत्रिकाको इतिहासलाई बिर्सिनै नसक्ने, बिर्सियो भने साहित्यिक पत्रकारिताको इतिहासमै भङ पर्ने अवस्था भएको, त्यसमा तपाईँ सम्पादकको रूपमा संलग्न हुँदै आउनु भएको छ। जस्तो यही प्रसङ्गमा हामीले जोड्दा तपाईँको अनुभव के छ?
यहाँले ठिकै भन्नुभयो। अब आदरणीय नगेन्द्र शर्माले 2027 सालमा सुरु गर्नुभएको अभिव्यक्ति पत्रिका अहिले निरन्तर यो 55 वर्षदेखि निरन्तर प्रकाशित छ। त्यो चाहिँ अब त्यसले एउटा आफ्नो किसिमको इतिहास निर्माण गरिसकेको छ। हुन त अब नेपाली साहित्यमा थुप्रै अरू अरू त्योभन्दा पुराना पुराना पत्रिकाहरू पनि छन्, जस्तो शारदा भयो, मधुपर्क भयो, के अरे रूपरेखा भयो, रचना भयो, छन् अरू अरू पनि थुप्रै छन्। अब अभिव्यक्तिको पनि एउटा आफ्नै विशिष्ट स्थान छ। अब नगेन्द्र दाईको, नगेन्द्र शर्माको चाहिँ अब उहाँको उमेरको हिसाबले पनि उहाँलाई अलिकति अब म बुढो पनि भएँ, अब यसलाई चाहिँ नि निरन्तरता दिनुपर्छ भन्ने उहाँलाई लाग्यो। अब म अलिकति अरू नयाँ पुस्ताले अरू अरू मित्रहरूले यसलाई चाहिँ नि निरन्तरता दिए हुन्थ्यो भन्ने उहाँको चाहना निकै वर्षदेखि थियो। धेरै पटक छलफल पनि भयो। अनि पछि चाहिँ नि मैले त अब यो अहिले यो यसको जिम्मेवारी पाएको अब 3 वर्ष जति भयो।
त्यो 3 वर्षको जुन समयावधि छ नि, त्यसमा यहाँको साँच्चै नै तपाईँले सम्पादन गरिरहनु भएको छ कि एउटा कम्पाइलेसनको काम मात्रै भइरहेको छ?
हजुर हजुर हजुर
आफ्नो अनुभव के छ?
हजुर हजुर।
सर्जकहरूको चाहिँ कस्तो किसिमको मनोभाव यहाँले बुझ्नुहुन्छ?
यस्तो छ, कम्पाइलेसन मात्रै त होइन, हामीले अब स्थिति हेरेर, अब त्यो रचनाको अब कन्टेन्ट हेरेर त्यसमा के के गर्न सकिन्छ, अब हाम्रो आफ्नो तर्फबाट फिडब्याक दिनुपर्ने कुरा पनि हुन्छ, तर त्यो कमै हुन्छ। अघि जयदेवजीले भने जस्तै आइसक्यो।
होइन, प्रसङ्ग त आइसक्यो। जस्तो भनौँ न, तेस्रो आयाम चाहिँ अब तेस्रो आयामको आफ्नै प्रकाशन त थियो,
हजुर,
थियो।
तर आम रूपमा तेस्रो आयाम स्थापित हुनको लागि रूपरेखा लगायतका पत्रिकाहरूले ठाउँ दिए। सिँगै पानामा शीर्षक राखे, केही धर्सा, केही चिन्ह अनि केही तलको कन्क्लुडिङ लाइन, यस्ता किसिमका कविताहरू जुन सर्वथा नयाँ थियो नेपाली साहित्यमा। सम्पादकले त्यो कुरा बुझेर त्यसलाई स्पेस नदिएको भए तेस्रो आयाम हुने थिएन।
हुने थिएन।
त्यस्ता कतिपय आन्दोलनहरू, साहित्यिक आन्दोलनहरू जन्मेका छन्। अब 20को दशकमा भन्ने हो भने मोहन कोइरालाज्यूदेखि अरू कतिपयले एउटा अमूर्त शैलीको एउटा चाहिँ रचनाहरू गरेर जति बेला वाक स्वतन्त्रता नै थिएन, त्यति बेला फर्सीका जरा लगायतका अरू कतिपय रचनाहरू अलिकति मुखर नभएर भित्र अर्थ बोकेका रचनाहरू साहित्यिक सम्पादकहरूकै कारणले गर्दा नेपाली साहित्यमा एउटा हुर्किने अवसर पाए, होइन? त्यसकारण यो चिज चाहिँ सम्पादक र सर्जकको बिचको संवाद अथवा सम्पादनकै प्रक्रियाको एउटा अङ्ग कतिको हुन सकेको छ अहिलेको समयमा?
त्यो खालको अब यहाँले ठिकै भन्नुभयो, त्यो नयाँ नयाँ प्रयोगहरू भइरहेको हुन्छ, त्यसलाई चाहिँ नि त्यसलाई स्पेस दिएन भने त्यो इस्टाब्लिस हुनु त गाह्रो हुन्छ। त्यसैले त्यो साहित्यिक पत्रिकाहरूले नै वास्तवमा त्यसलाई स्पेस दिएर अगाडि बढाउने हो। र अब अहिले त्यो मेरो छोटो यो अहिले त्यो अभिव्यक्तिसँग जोडिएको 3 वर्षको अवधिमा त्यस्तो खालको त अनुभव छैन। तर हामीले चाहिँ खालि कम्पाइलेसन मात्रै होइन, त्यसलाई अब रचनाको कन्टेन्ट हेरेर, रचनाको सार वस्तु के छ त्यो हेरेर त्यो अनुसारको हामीले फिडब्याक पनि दिने गर्छौँ यता कता, तर कमै हुन्छ त्यो हुन चाहिँ। अनि अब हामीले अब यसो हेर्दाखेरि अन्य अन्य पत्रिकाहरूमा पनि त्यति साह्रो त्यो स्थिति देखिन्न। अब अहिले नयाँ नयाँ प्रयोगहरू हो, ठिकै हो त्यो। अब त्यस्तो कुराहरू त वास्तवमा हामीले इन्करेज गर्ने, सम्पादकहरूले त्यसलाई चाहिँ उचित स्थान दिने गऱ्यो भने चाहिँ नेपाली साहित्यमा नयाँ नयाँ किसिमको एउटा भनौँ न प्रयोगहरू पनि स्थापित हुने हुन्छ, त्यो अवसर प्राप्त हुन्छ।
साँच्चै राम्रा रचना पाउन चाहिँ कतिको गाह्रो छ त सम्पादकलाई?
त्यो गाह्रो छ, त्यो गाह्रो छ, चल्दैन।
राम्रो रचना भएन भने पत्रिका राम्रो पनि हुन्न होला।
रचनाहरू त थुप्रै आउँछन् त्यो, तर चाहिँ के छ भने अब अहिले त कस्तो भने गुणस्तरका दृष्टिले चाहिँ वास्तवमा भने जस्तो पाइन्न।
गुणस्तरका दृष्टिले राम्रो रचना,
त्यो नभएपछि कमसेकम चाहिँ नि केही अब केही चाहिँ नि स्रष्टाहरूलाई हामीले अनुरोध गरेर पनि लेखाउँछौँ, भनौँ न, अनुरोध गर्छौँ, उहाँहरूले पठाइदिनुहुन्छ, त्यसरी पनि हामीले गरिरहेका छौँ अहिलेसम्म।
अहिले कस्तो भने इजी एक्सेस भयो, सहज पहुँच भयो। पहिले जस्तो प्रकाशनको लागि पर्खिनुपर्ने, मेहनत गर्नुपर्ने समय अहिले रहेन। पहिला गोरखापत्रको पाना पल्टाउने, रेडियो नेपाल सुन्ने र अलिक पछि नेपाल टेलिभिजन हेर्ने मात्रै माध्यम थिए। अब अहिले हरेकको विभिन्न विकल्पहरू आइसके, होइन। अब तपाईँको सामाजिक सञ्जालले पनि लेखकलाई अगाडि बढ्नलाई, आफ्नो सिर्जनाहरूलाई अभिव्यक्त गर्नलाई सुविधा दिएको छ। त्यसले गर्दाखेरि तपाईँको लेखकहरूमा पनि त्यो धैर्य रहेन। यो अलिक तितो लाग्ला। आफूले लेखेपछि त्यसलाई अलिकति पर्खौँ केही समय भन्ने भन्दा पनि अलिक हतारिने प्रवृत्ति छ। र दिएपछि चाहिँ नि तपाईँले दिएको केही समयमै छापियोस् भन्ने चाहना हुन्छ, होइन। र अब अहिले लेखकहरू धेरैतिर, सर्जकहरू धेरैतिर बाँडिया भएकोले सम्पादकहरूलाई पनि प्रकाशकहरूलाई पनि आफूले खोजे जस्तो रचना पाउन चाहिँ गाह्रो छ अहिले। किनभने लेख्ने मान्छे त्यही हुन्, परिवेश त्यही हो हामी कहाँ। र सोचे जस्तो तपाईँले अब आग्रह गर्नु, हामी पवन सरले भन्नुभयो हामीले आग्रह गरेर पनि माग्छौँ भन्नुभयो। मेरो चाहिँ अनुभव के छ भनेदेखि तपाईँले आग्रह गरेर माग्दा पनि कहिले कहिले समस्यामा परिन्छ। के योजना बनाएर के सोचेर चाहिँ उहाँहरूलाई आग्रह गरिएको हुन्छ, होइन, यस किसिम लेख्नु भनेर, तर हामीले सोचेभन्दा विपरीत उहाँले पठाउनुहुन्छ। र हामीहरूको एउटा प्रवृत्ति कस्तो छ भने कमजोरी, 11th आवरमा अन्तिम समयमा मात्रै काम गर्ने बानी छ। र अब पत्रिका प्रेसमा पठाउने बेला भइसक्यो, रचना आग्रह गर्दा भोलि पर्सि भन्दा भन्दा अलिक ढिलो आउँछ। अब त्यो पत्रिकालाई निश्चित समयमा प्रकाशन गर्नलाई प्रेसमा पठाउने कि अर्को विकल्प खोजेर अर्को लेखकलाई भन्ने भन्ने त्यो किसिमको समस्या पनि मैले आफूले चाहिँ नि भोगेँ।
डेडलाइनमा काम नगर्ने भन्ने छ।
त्यसलाई नै त्यो लेखकहरूमा पनि छ, सम्पादकहरूमा पनि छ। अनि पछि आफूले सोचे जस्तो आर्टिकल आएन भने त्यसलाई चेन्ज गर्ने, अर्को राख्ने कि भन्ने सोध्न पनि समय हुँदैन। त्यस्तो चाहिँ
अब यो साहित्यिक पत्रकारितामा चाहिँ स्तम्भहरूको डिजाइन अनि त्यस पछाडि त्यो भित्रका विविध विधाहरूको संयोजन, नयाँ सृजनात्मक किसिमको पत्रिकाकै भनौँ अङ्गहरू सिर्जना गर्ने, यो चिजहरूमा चाहिँ सम्पादकहरूले कतिको सृजनशील ढङ्गले काम गरेको पाउनुहुन्छ?
त्यो वास्तवमा मैले मधुपर छोडेर आएपछि अथवा त्यहाँबाट बिदा भएपछि मैले आफ्नै एउटा आरब्ध भन्ने पत्रिका निकालेँ। मेरो सोचाइ यस्तै थियो, तपाईँले जुन भन्नुभयो नि, कथा, कविता, निबन्ध, समालोचना, जीवनी, नाटक मात्रै अबले भएन। साहित्यका विभिन्न विषयहरूमा खोजमा, अनुसन्धानमा कतिपय पक्षहरू उजागरै भएका छैनन्, तिनीहरूलाई पनि बाहिर ल्याउँ, विविध स्तम्भहरू राखौँ र एउटा बेग्लै खालको पत्रिका निकाल्छु भन्ने मेरो सोच थियो। र यसो हेरेँ मैले विगतमा केही साथीहरूले यस किसिमको पत्रिकाहरू पनि निकाल्नु भएको थियो, तर उहाँहरूको त्यो पत्रिकाले निरन्तरता पाउन सकेन। पाठक अझै तयार नभएको हो कि अथवा उहाँहरूले कसरी त्यसलाई स्थायित्व दिन सक्नु भएन, होइन। 4-5 जना पत्रकार सम्पादकहरूले त्यस किसिमको पत्रिका ल्याउनु भएको थियो, तर त्यो 2-4 अङ्कमै त्यो बजारबाट हरायो अथवा प्रकाशन बन्द भयो। अब केही दैनिक पत्रिकाहरूले एकदम महत्त्वाकाङ्क्षी रूपले ठुल्ठुला विशेषाङ्कहरू पनि निकाले, त्यसले पनि निरन्तरता पाउन सकेन। हाम्रो बजारको अवस्था, हाम्रो
निरन्तरता पाउन नसक्ने कारण चाहिँ के के हो त?
त्यो अब उहाँले सोचे जस्तो रचना पाउनु भएन कि अथवा पत्रिका प्रकाशनको लागि आर्थिक रूपमा समस्या भयो कि, त्यो त उहाँहरूको समस्या भयो, होइन। तर मलाई लाग्छ
तर सामान्यतया नेपाली साहित्यिक पत्रकारिताहरू च्याउ जस्तो पनि उम्रेको देखिन्छ, फेरि बन्द चाँडै नै भएको देखिन्छ। अब त्यसको पछाडिको रचनाको कुरा पनि हुनसक्छ, आर्थिक कुराहरू पनि हुनसक्छ, सरकारले खेल्नुपर्ने भूमिकाको पनि कुरा हुनसक्छ, विज्ञापन बजारको पनि कुराहरू होला, पाठकले किन्ने कुराहरू पनि होला। यीले स्पेल आउट गर्दाखेरि चाहिँ बुँदागत रूपमा भन्दाखेरि चाहिँ कसरी भन्न सकिन्छ यो चिजलाई? किनभने निरन्तरता टिक्नै गाह्रो भएको देखिन्छ नि।
अब टिक्न गाह्रोको तपाईँको धेरैले औँल्याउने चाहिँ नि बजार र विज्ञापनकै हो, होइन। मैले अस्ति एउटा अन्तर्वार्तामा पनि भनेको थिएँ, हामी कहाँ कस्तो भने तपाईँको सम्पदाको नाममा, संस्कृतिको नाममा चाहिँ नि पठन संस्कृतिलाई चाहिँ नि हाम्रो क्रमशः घट्दै गइरहेको छ। उदाहरणको लागि न्यु रोड पिपल बोट कुनै समय लेखक साहित्यकार पत्रकारहरू जम्मा हुने, त्यहाँ पिपलको बोट वरिपरि विभिन्न पत्र पत्रिका नयाँ प्रकाशनहरू आउँथे, कसको के आएछ भन्ने कुरो साहित्यिक पत्रिकाहरू सम्पूर्ण त्यहाँ पाइन्थे। अहिले त्यो सुनसान छ, नगर प्रहरीको रोहबरमा, नगर प्रहरीको घेरामा त्यो परेको छ। भूगोल पार्कमा त्यस्तै किसिमको वातावरण थियो। तपाईँ बागबजारको रातो घर मुनि जानुहोस्, जताततै पत्रिकाहरू किन्ने, पत्रिकाहरू हेर्ने। अब अहिले तपाईँले साहित्यिक पत्रकारिताको अथवा साहित्यिक पत्र पत्रिका किन्ने ठाउँ मलाई लाग्छ कहीँ पनि पाउनुहुन्न। तपाईँ पुस्तक पसलमा जानुभयो भने पनि साहित्यिक किताब हामी राख्दैनौँ भन्छ। अब त्यो बिक्री नभएर हो कि अथवा उहाँहरूले के समस्याले हो, त्यो समस्या छ अहिले बजारको।
यहाँको अनुभव कस्तो छ? यो के कारणले गर्दा पत्रिका टिक्दैन? उहाँले त लामो समयसम्म एउटा सार्वजनिक संस्थानसित सम्बद्ध भएर गर्नुभयो, केही न केही त त्यो त्यहाँबाट भर्तिक भयो होला आर्थिक पक्षमा। यहाँ त एउटा निजी क्षेत्रबाट निरन्तर निकालिराखेको पत्रिकासित सम्बन्धित हुनुहुन्छ। त्यो सेक्टरको, त्यो क्षेत्रको चाहिँ समस्या कस्तो देख्नुहुन्छ पत्रिका टिकाइराख्नको लागि?
अघि जयदेवजीले भन्नुभएको जस्तै वास्तवमा एक त पाठकहरूले किन्ने ठाउँ पनि छैन अहिले कतै पनि। जस्तो भूगोल पार्ककै कुरा भयो, त्यो जताततै राखिन्थ्यो, फुटपाथमा पनि राखिन्थ्यो, गरिन्थ्यो, त्यो पनि छैन। साहित्यिक पत्रिका चाहिँ पुस्तक पसलहरूमा पनि राख्दैनन्, हतपत राख्न मान्दैनन्। हामीले अभिव्यक्तिको के गर्यौँ भनेदेखि दुई चारवटा यहाँ यहाँ पाइन्छ भनेर त्यो एड पनि राखेर यहाँ यहाँ पाइन्छ है भनेर त्यो जानकारी गर्ने, तर कहीँ कतै त्यो
पत्रिका पुग्छ तर बिक्रिँदैन।
पुग्छ, किन्दैनन्। अनि गएर के कति बिक्री भयो भन्यो भने त्यो पसलेले पनि के भन्छ भने खै बिक्री नै हुँदैन, के राख्ने भन्छ, त्यस्तो खालको अवस्था छ। अनि हामीले के गर्छौँ भने अब अहिले त बाध्यता के हो भने अब एक त आर्थिक कुरा पनि भयो, आर्थिक अब मूल त त्यो पनि भयो, विज्ञापन पाइँदैन, विज्ञापनको लागि चाहिँ नि अब अनेक खालको एफर्ट अब त्यो गर्नुपर्छ है, त्यो पनि गाह्रो छ, व्यवहारिक हिसाबले गाह्रो छ। अनि पत्रिकाहरू प्रेसबाट आउँछ उ गरेछ, अनि त्यसपछि गएर अब हात हातमा जाँदा प्रोग्रामहरू हुन्छ, त्यहाँ चाहिँ स्रष्टाहरूलाई बाँड्ने। र कहीँ अब भनौँ न जस्तो पोखरा भयो, चितवन भयो, विराटनगर भयो, कतै कतै अब यसरी चाहिँ पठाइने अब अलिअलि गरिन्छ, तर आर्थिक हिसाबले त्यसबाट केही पनि हुँदैन। त्यो अनुभव चाहिँ हाम्रो अब अहिलेसम्म छ।
अब सरकारी निकायहरूबाट के कस्तो सहयोग छ साहित्यिक पत्रकारितालाई, पत्रिकाहरूलाई?
त्यो चाहिँ नेग्लिजेबल, नगण्य छ, नगण्य छ खासै।
सूचना देख्छु बेला बेला एकाडेमीको साहित्यिक पत्रकारितालाई भर्तेक गर्ने भन्ने।
हजुर हजुर, त्यो पनि एकदमै हजुर, त्यो चाहिँ पनि अब सूचना वर्षमा एकचोटि सायद निकाल्छ, त्यो खासै नगण्य हुन्छ त्यो। त्यसले के हुन्छ, एउटै अङ्क प्रकाशन गर्न पनि पुग्दैन।
अनि अर्को कुरा चाहिँ अब जुन अब सूचना विभागले अब भनौँ न यो उसमा प्रेस काउन्सिलले अलिअलि दिइरहेको हुन्छ, त्यो चाहिँ हरेक अङ्कको उसमा, अनि त्यसले केही सपोर्ट त हुन्छ।
प्रेस काउन्सिल,
तर त्यो अलावा
यो लोक कल्याणकारी विज्ञापन भन्छ नि, त्यो विज्ञापन चाहिँ साहित्यिक पत्रकारिताले प्राथमिकताका साथ पाउँछ कि पाउँदैन?
हजुर
अनुभव कस्तो छ यहाँहरूको?
मेरो विचारमा अब त्यो चाहिँ के छ भने पाइ त हामीले अब भनौँ न यसो हेर्दाखेरि धेरैले पाएको देखिन्छ, तर त्यसमा पनि कहिले कहिले बन्द गर्ने रे भन्ने पनि कुरा हुन्छ, कहिले के हुन्छ यस्तै खालको। किनभने साहित्यलाई चाहिँ नि हाम्रो यो के भन्ने अब साहित्यलाई महत्त्वै दिएको देखिन्न के वास्तवमा। अनि त्यो भएर अखबारी पत्रिका अखबारहरूलाई दिने जुन खालको एउटा व्यवहार अथवा गर्ने व्यवहार र साहित्यिक पत्रकारिताको क्षेत्रमा चाहिँ वास्तवमा त्यो ठुलो अन्तर छ, एकदमै भेदभाव जस्तो देखिन्छ।
यो आर्थिक पक्षको यति चर्चा गरिसकेपछि रचना जसको छापिन्छ साहित्यिक पत्रिकामा, त्यो सर्जकहरूलाई पारिश्रमिकको प्रबन्ध गरिएको छ कि छैन? कसरी गरिन्छ त्यो?
कुनै पनि सर्जकले लेखेपछि त्यसको पारिश्रमिक पाउनुपर्छ, धेरै थोरै भन्ने मान्यता राख्छु होइन। तपाईँ एउटा कुनै पत्रिका निकाल्नलाई कागजवालाले पैसा पाउँछ, त्यो छाप्ने प्रेसले पैसा पाउँछ, त्यो कागजवालाले, मसीवाले सम्पूर्णले पैसा पाउँछ, वितरकले पाउँछ, 35% कमिसन उसले खान्छ, सबैले। नपाउने भनेको को हो भनेदेखि लेखक होइन, हात लगाएर सुन्ने आखिर लेखकलाई हुन्छ। अब यसो हेर्दाखेरि साहित्यिक पत्रकारहरू, सम्पादकहरूले सबै रचनाहरू सितै माग्छन्, छाप्छन् अनि पैसा कमाउँछन्, दिँदैनन् भन्ने। मेरो त वास्तवमा भर्खर नयाँ अनुभव हो। पहिला अब संस्थानको पत्रिकामा आबद्ध भएँ, त्यहाँभित्र परिन्थ्यो यो सबै कुरा पनि हाम्रो त्यति हुन त चासो हुन्थ्यो आफूले प्रकाशन गरेको उसमा होइन, तर त्यो हाम्रो सरोकारभन्दा पनि त्योसँग हेर्ने अरू नै निकायहरू, अरू नै विभागहरू हुन्थे।
त्यहाँ एउटा प्रणालीभित्रै पारिश्रमिक जोडिन्थ्यो।
र मैले के सुने भनेदेखि अहिलेको लेखकहरूलाई पैसा दिने भन्ने कुरो सोचाइ चाहिँ हो, तर व्यवहारिक रूपमा चाहिँ दिन सकिँदैन। किन भन्नुहुन्छ भने पत्रिकाले खर्च अथवा प्रेसलाई दिएको खर्च मात्रै निकाल्न सक्यो भने पनि ठुलो कुरा छ अहिले। अब मेरो अलिकति अनुभव लामो भएकोले के भन्छु भने धेरैले के भन्नुहुन्छ भनेदेखि आ विज्ञापन होस् नहोस् मेरो फलाना यस्तो पैसा थियो त्यही खर्च गर्ने भनेर एक किसिमले त्यागको भावनाले धेरैले साहित्यिक पत्रकारिता गर्नुभएको छ। अब केहीले पछि अलिकति त्यसलाई अलिकति व्यापारीकरण गर्ने, अलिकति जुन ट्र्याकमा जानुपर्थ्यो त्योबाट अलिकति दायाँ बायाँ लाग्ने गरेर पनि व्यावसायिक रूप दिन खोज्नु भएको छ। तर त्यो जुन साहित्यिक पत्रकारिता गर्न खोज्नु भएको थियो उहाँहरूले उद्देश्य थियो त्यो अनुरूप त भएन। त्यसले गर्दा मलाई लाग्छ सबभन्दा ठुलो कुरो भरथेक गर्ने भनेको विज्ञापन हो, बजारको उचित व्यवस्थापन हो। सम्पादकहरू, प्रकाशकहरू चाहिँ नि आफै सक्षम भयो भने लेखकले पैसा दिनुपर्छ भन्ने सोच चाहिँ छ, सक्षम भयो भने अवश्य पनि दिन्छन्। तर अहिलेसम्म मलाई धेरै कमले मात्रै दिया होला
यस्तो जटिलताभित्र साहित्यिक पत्रकारिता चलिराखेको छ, पारिश्रमिक पनि दिन सकेको छैन, निरन्तर गर्न पनि सकेको छैन, राम्रो रचना पाउन पनि चुनौती छ।
एकदम।
यो सारा चिजभित्र अनि साहित्यिक पत्रकारितामा लाग्ने भनेको कस्तो चिज हो? फलामकै चिउरा चपाउनु जस्तो रहेछ त यो।
होइन, यस्तो हुन्छ तपाईँले भनेको कुरो कुनै पनि कुरामा
त्यो के कुराले चाहिँ त्यसलाई उत्प्रेरित गरिराखेको छ निरन्तर? किनभने 27 सालदेखिको कुरा उहाँले गर्नुभयो होइन, त्योभन्दा अझ अगाडिदेखिका पनि कतिपय पत्रिकाहरू शारदा यो 1990 को दशकबाट नेपाली साहित्यलाई
91 हो
हो
आधुनिकतामा लग्ने एउटा माइलस्टोन पत्रिका हो त्यो,
लग्ने हो
शारदा, त्यसपछि रूपरेखाले प्रगति।
र फेरि त्यसको चाहिँ पुनर्प्रकाशनको लागि प्रयत्न भएर नियमित आइराखेको अवस्था छ।
आइरहेको छ।
त्यो के रहेछ त्यो उत्प्रेरणाको शक्ति चाहिँ?
होइन, यो तपाईँले अब अहिले जस्तै भनौँ, म अब संस्थानबाट बिदा भएपछि किन फेरि पत्रकारितामा लागेँ त म, कतिले भन्नुभएको छ अब आराम गरेर बस्ने बेलामा यो फेरि किन यो दुःख उठाउनु भएको तपाईँले पनि भन्नुभयो। यो आफूले निरन्तर गरेका कुरोबाट मान्छे अलग हुन सक्दैन। के
त्यसलाई चाहिँ आत्मसन्तुष्टि,
आत्मसन्तुष्टि भएन, अब तपाईँको केही न केही त योगदान दिन सकिन्छ नि त होइन। जस्तै अब मैले 2 अङ्क मेरो प्रकाशमा आयो र त्यसको फिडब्याक जुन मैले पाएँ, मेरो आफ्नो अनुभव भन्दैछु, त्यसले गर्दा के सन्तुष्टि हुन्छ भनेदेखि मैले केही लेखकको लागि अथवा केही साहित्यको लागि गरेँ भन्ने एक किसिमको तपाईँले भन्छ आत्मसन्तुष्टि नै हो।
अन्तिममा चाहिँ अब सामाजिक योगदान नै भनौँ,
सामाजिक योगदान हो, भाषा साहित्यको योगदानै हो। किनभने त्यसबाट अलग हुने हो कुनै पनि क्षेत्रमा तपाईँले साहित्यिक पत्रकारिता मात्र होइन, पत्रकारिता अब कतिपय अझै पनि ठुल्ठुला पत्रकारहरू उमेरले पाका भइसकेकाहरू पनि निरन्तर लागिरहनु भएको छ होइन। राजनीतिमा अवकाश भन्ने शब्दकोशमा सायद त्यो छैन होला, निरन्तर लागिरहनु भएको छ। समाजसेवामा कुनै उमेरको हदबन्दी हुने उहाँहरू निरन्तर लागिरहनु भएको छ। व्यापार गर्नेहरू अन्तिम समयसम्म व्यापार गरिरहेका छन् होइन। फिल्म खेल्ने, चलचित्रमा अभिनय गर्नेहरू त्यस्तै छन्। ललित कलामा सम्पूर्ण क्षेत्रमा तपाईँको मलाई लाग्छ आराम गर्ने, अलग हुने किन लागिरह भन्ने प्रश्नको चाहिँ सायद उत्तर छैन होला। मान्छे आफै कुनै अब हामीले भनिरहेको छौँ, यत्रो तपाईँसँग कुराकानी भयो, समस्या छ, बजार छैन, ग्राहक छैन, भए जस्तो लेखक छैन, अनि किन त फेरि पत्रकारिता, किन साहित्यिक पत्रकारिताको निरन्तरतामा तपाईँहरूको चासो भयो त भन्ने प्रश्न गर्नुभयो। यो सबै तपाईँको जुन अहिले मैले उदाहरण दिएँ विभिन्न क्षेत्रको, मान्छे कुनै पनि क्षेत्रमा लागेपछि त्यसमा निरन्तर लागिरहँ, अझ केही गर्न सक्छु कि मबाट भन्ने किसिमको हुन्छ। अर्को कुरो मान्छेलाई समाजमा आफूलाई सुपरिचित राख्नलाई समाजसँग सम्पर्कमा रहिरहने माध्यम हो। मलाई लाग्छ मैले अहिले त्यो आरब्धको प्रकाशन गरेँ, जुन साहित्यिक पत्रकारिता गरेँ, त्यसको एउटा कारण चाहिँ त्यो पनि हो।
यो साहित्यिक पत्रकारिताको क्षेत्रमा सम्पादकको रूपमा चाहिँ नारीहरूको, महिलाहरूको चाहिँ संलग्नता नगण्य, अपवाद जस्तो छ। केही छिटपुट पत्रिकाहरू निरन्तर निक्लिराखेको पनि छन् र त्यसै गरिकन केही चल्ने, केही समयपछि बन्द हुने क्रम पनि चलिराखेको छ। यो महिलाहरूलाई चाहिँ यो क्षेत्रमा अब सामाजिक योगदानको भावना त अवश्य नै होला, के चुनौती छ उहाँहरूलाई चाहिँ, किन कम आइराखेको देखिन्छ?
अब यो चाहिँ के छ भने वास्तवमा अब यहाँले भने जस्तै एकदमै थोरै मात्रै महिला साहित्यिक पत्रकारहरू देखिन्छन् अहिले अरू पुरुषहरूको तुलनामा। अब त्यसमा चाहिँ धेरै फ्याक्टरहरू होलान्। अब त्यो चाहिँ अब एकदम आर्थिक कुरा भयो, पारिवारिक कुराहरू भयो होइन। अब त्यसपछि गएर अब व्यवहारिक हिसाबले पनि अब मूल कुरो त के छ भने उहाँहरूले चाहेर पनि त्यसलाई निरन्तरता दिनलाई पनि अब निस्केकै पनि कतिपय चाहिँ निस्किनै बन्द हुने त्यो पनि भइरहेको देखिन्छ। त्यसमा चाहिँ अब धेरै एउटा चुनौती नै पनि छ, वास्तवमा धेरै चुनौती छ।
तपाईँहरूको त साहित्यिक पत्रकारहरूको त अन्तर्क्रिया पनि भइराख्ला, के कारण होला चाहिँ यो महिलाहरू चाहिँ कम देखिने यो क्षेत्रमा?
अब अन्तर्क्रिया भन्दा पनि म एउटा प्रसङ्ग जोड्नु होला तपाईँको प्रश्नलाई अलिकति मैले यतापट्टि पन्छाएँ। 2045 सालमा बृहत साहित्यिक पत्रकारिता गोष्ठी भएको थियो, साहित्यिक पत्रकार सङ्घले आयोजना गरेको थियो। त्यो बेलामा 3 दिनसम्म भयो र विभिन्न बुँदाहरू बाहिर आए होइन, घोषणा पत्र जारी भयो। त्यसमा के के उल्लेख थियो भनेदेखि साहित्यिक पत्रकारिताको लागि विज्ञापन भएन, साहित्यिक पत्रकारितामा हुलाकको चाहिँ नि सुविधा भएन, टेलिफोनको सुविधा भएन, यो 4-5वटा मात्रै थियो। अहिले त्यो 45 भनेपछि 36 वर्ष भयो। अहिले पनि साहित्यिक पत्रकारिता गोष्ठीमा गयो भने अलिकति फरक होला, हुलाकको ठाउँमा तपाईँको इन्टरनेटको कुरा आयो होला होइन, विज्ञापनको ठाउँमा अहिले यो लोक कल्याणकारी विज्ञापनको कुरा आयो होला। तपाईँको समस्या त्यही नै छ।
अब यो साहित्यिक पत्रकारहरूको सङ्घ पनि विभिन्न भएको देख्छु नि, एउटै एकै ठाउँ आबद्ध त भए जस्तो लाग्दैन।
अब त्यो महिलाहरूको बारेमा चाहिँ अझै होइन, साहित्यिक
फरक फरक किसिमको छ अनि फरक फरक किसिमका आवाजहरू त्यहाँ सुनिन्छ। यसले के साहित्यिक पत्रकारहरूमा पनि गुटबन्दी अथवा अरू किसिमको चाहिँ एकमुष्ट आवाज निकाल्न नसकेको अवस्था हो?
गुटबन्दी भन्दा पनि सायद अब के असमझदारीले होला होइन, एकअर्का फुटेर। तर दुईवटा साहित्यिक पत्रकार सङ्घ देखिए पनि मलाई लाग्छ उहाँहरू एउटै मञ्चमा काम गरिरहनु भएको छ। त्यो निषेधको राजनीति त्यहाँ छैन, राजनीति भन्नाले पोलिटिक्समा मैले भनिनँ होइन। उहाँहरू एक अर्काको कार्यक्रममा गइरहनु भएको छ, एउटाले गरेको कार्यक्रममा अर्कोलाई अतिथि बनाइरहनु भएको छ। मिल्न चाहिँ नि उहाँहरू एउटै रूपमा काम गर्नुभएको छ, तर संस्था मात्रै अलग हो। र त्यसरी बसेर महिला पत्रकारहरू किन कम भए भन्ने अब यो बारम्बार तपाईँको ज्ञापन पत्र दिने, जो सञ्चार मन्त्री आए, जो संस्कृति मन्त्री आए, जो आए पनि ढोकामा धाउने, विभिन्न माग लिएर जाने, हामीलाई सुविधा। यो भन्दा भन्दा मलाई लाग्छ उहाँहरू थाक्नु पनि भयो होला। अब के सुनवाई नै भएन। मैले अघि भने नि 36 वर्षदेखि एउटै माग निरन्तर दोहोऱ्याइरहँदाखेरि कति भन्ने भनेर।
अब अहिले चाहिँ यो डिजिटल युगमा हामी छौँ। विभिन्न किसिमका डिजिटल प्लेटफर्मका आउटलेटहरू, सामाजिक सञ्जाल लगायतका होइन, यस्तो किसिमको अवस्थामा आइराखेको छ। हामी एउटा परम्परागत किसिमले छापा माध्यममा साहित्यिक पत्रकारिता गरिराखेको सम्पादकहरूलाई यसले के चुनौती या अवसर खडा गरेको छ?
यो चाहिँ समयक्रममा अहिले डिजिटल युगमा हामी छौँ। अब तर अब यो कस्तो भने मान्छेहरूले सजिलै एक्सेस छ नि त, मान्छेहरूले पाठकहरूले पढ्न पाइन्छ डिजिटल उसमा, अब भनौँ न युट्युबमा भयो, फेसबुकमा भयो, सबैतिर चाहिँ नि हेर्न पाइन्छ। तर भए पनि चुनौती पनि छ। तर त्यसको अर्थ यो होइन कि छापाको चाहिँ नि त्यसको कुनै सकिएको होइन, मलाई लाग्छ त्यस्तो है।
युग सकिएको होइन, किन महत्त्वपूर्ण छ त्यो चाहिँ
किनभने त्यो चाहिँ के छ भने मान्छेले अब जस्तो अब भनौँ न एक कम्प्युटरमा यसो हेऱ्यो अथवा मोबाइलमा हेऱ्यो ऊ गर्यो, त्यो भनेको त त्यो सधैँ रहिराख्ने कुरो भएन। मान्छेले चाहिँ जस्तो भनौँ न अब एउटा अभिलेखनको हिसाबले पनि त्यो जरुरी भयो।
अभिलेखनका दृष्टिले?
त्यसले गर्दाखेरि पाठकहरूले आफ्नै उसमा राख्न चाहन्छन्। कतिपय त अभिलेखको लागि पनि पछि पनि रेफर गर्न पाइयो नि, त्यो त एकचोटि पर्दामा आयो गयो सकियो। त्यस हुनाले त्यस्तो किसिमको अवस्था भएको हुनाले डिजिटल ऊ भए पनि त्यत्रो ठुलो चुनौती चाहिँ मलाई लाग्दैन
जतिसुकै डिजिटल युगमा प्रवेश गरे पनि तपाईँको छापाको चाहिँ महत्त्व त्यत्तिकै रहन्छ होइन। अहिले पनि विश्वमै हेरौँ, अब नेपालमै हेरौँ, गोरखापत्रले छापामा निरन्तर आइरहेको छ, मधुपर्क आइरहेको छ, रचना आइरहेको छ, अभिव्यक्ति आइरहेको छ। यसको बेग्लै महत्त्व छ। तपाईँको इतिहास लेख्ने क्रममा अहिलेसम्म मलाई लाग्छ छापा माध्यमले बढी सहायक हुन्छ अध्ययनको लागि, अनुसन्धानको लागि। र तपाईँले कुनै लेखकलाई डिजिटल कपी दिनुभयो भने मेरो आफ्नो अनुभव के छ भने, ओहो यो पत्रिका भनेको कुरा त त्यसको त्यो कभरको स्पर्श गरेर पाना पल्टाएर जुन आनन्द हुन्छ, यो त्यो आनन्द यो खालि थाहा पाएँ मैले, मलाई चाहिँ त्यो प्रिन्टेड कपी नै राखिदिनुहोस् भन्नेहरू पनि हुनु।
है।
अब नेपाली साहित्यिक पत्रकारितालाई राम्रो बनाउन कसरी अगाडि बढ्दाखेरि ठिक हुन्छ?
अब कसै हाम्रो प्रयत्न चाहिँ नि त्यही हो, कसरी पाठकले कस्तो रचना चाहन्छ भन्ने कुरो त्यसलाई सोचेर त्यो अनुसार प्लान गरेर जाने भने त्यसको लागि आर्थिक रूपमा निकै सबल हुनुपर्छ होइन।
तर यहीँनेरि आर्थिक रूपमा सबल हुने नाममा पाठकले त जङ्क फुड माग्ला होइन, समाजलाई चाहिएको चिज चाहिँ त्यो हो कि होइन? एउटा सर्जक भनेको, एउटा साहित्यिक पत्रकार भनेको त सामाजिक डाक्टर पनि होला नि त।
होइन, मैले भन्न खोजेँ तपाईँले आर्थिक रूपमा सबल भन्न खोजेँ के भनेदेखि तपाईँसँग पर्याप्त पैसा भयो भने तपाईँले लेखकलाई सोचे जस्तो आफूले प्लान योजना गरे अनुसार ल यो विषयमा लेखिदियो, यति पारिश्रमिक दिन्छु भन्न सक्नुहुन्छ होइन। तपाईँसँग पैसा छैन, अनुरोधको भरमा त उसले पनि के लेखोस् होइन। अघि नै हाम्रो कुरा आइसक्यो कि लेखकहरूलाई पारिश्रमिक दिनुपर्छ। कुनै पनि एउटा हकरले पैसा पाउँछ, कागजवालाले पैसा पाउँछ, त्यो कागज लोड अनलोड गर्नेले पैसा पाउँछ, ड्राइभरले पैसा पाउँछ, त्यसको खलासीले पैसा, सबैले पैसा पाउँछ, लेखकले मात्रै किन नपाउने होइन। अनि हामी त्यो सबै बुझ्या सम्पादक चाहिँ लेखकलाई पैसा नदिकन बसिरहेछौँ भनेदेखि त्यो हाम्रो बाध्यता हो, परिस्थितिले त्यस्तै सिर्जना गर्यो होइन। त्यसले गर्दाखेरि आर्थिक रूपमा सबल किन मैले अघि भने भनेदेखि तपाईँसँग पर्याप्त पैसा भएन अनि तपाईँले लेखकलाई अनुरोध गर्नुहुन्छ, त्यो अनुसार रचना आउँछ अनि तपाईँ योजना गरेर अघि बढ्न सक्नुहुन्छ। अब त्यो त सम्भव छैन, त्यो देखिएको छैन। अब हरेक क्षेत्रमा लगानी गर्नेहरू थुप्रै छन्। मलाई लाग्छ साहित्यिक पत्रकारितामा कसैले लगानी गर्यो, कसैले यसलाई चाहिँ व्यावसायिक रूपमा अगाडि बढायो भने नेपालमा त त्यो छैन होइन। अब संस्थानहरूले निकालेका छन्, कृषि विकास बैङ्कले समष्टि, राष्ट्र बैङ्कले मिरमिरे, गोरखापत्र संस्थानले मधुपर्क, युवा मञ्च, मुना, यसरी विभिन्न वाणिज्य बैङ्कले मनोभाव विभिन्न निकालेका छन् होइन। नेपाल टेलिभिजनबाट एकताका पत्र भन्ने आइरहेको थियो, रेडियो नेपालबाट झङ्कार आइरहेको छ। अब यो यिनीहरूले पनि समस्या भोगिरहेछन्। संस्थागत रूपमा भने नेपाल टेलिभिजन निकालेको त्यो पत्र भन्ने, टेलिपत्र भन्ने पत्रिका किन बन्द भयो? रेडियो नेपालको झङ्कार कहाँ छ अहिले होइन? कृषि विकास बैङ्कको समष्टि अब त्यत्रो सम्पन्न बैङ्क, उसले निकालेको समष्टि अहिले वर्षमा 2 अङ्क निक्लिन्छ भने आर्थिक रूपले पनि हुँदो रहेछ। आर्थिक रूपले हुने भए त यिनीहरूले त निरन्तर पाउँथ्यो नि त।
मिरमिरेको कस्तो क्रेज थियो पहिला, राष्ट्र ब्याङ्कबाट निक्लिने होइन, पाठकमा कति थियो, अहिले त्यो छैन। त्यसले गर्दाखेरि हाम्रो वातावरण लेखकहरू को सिर्जना अथवा सम्पादक र लेखकले खोजेको जस्तो रचना नपाएर हो कि स्थिति भएको। साहित्यिक पत्रकारिता चाहिँ अघि बढिरहेको छ, पर्याप्त उत्साह देखेको छ, तर तपाईँ हामीले अहिले जुन इङ्गित गरिरहेका छौँ, जो स्तरीय भएन, जुन सोचे जस्तो नयाँ नयाँ प्रयोगहरू आएनन् भन्ने कुराको सायद यो सबैको जड अहिलेकै हाम्रो ऊ हो तपाईँको आर्थिक।
यहाँहरूलाई समय र विचारको लागि धन्यवाद।
यस, तपाईँलाई पनि धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद।
यो स्रष्टा र सिर्जनामा यो सिर्जना सम्बन्धी साहित्यिक पत्रकारिता सम्बन्धी केही आफ्नो अभिव्यक्ति राख्न दिनुभएकोमा धन्यवाद।
यो।
आजको यस कार्यक्रममा हामीले नेपाली साहित्यिक पत्रकारिताको अवस्था, चुनौती, अवसर र अबको दिनमा कसरी अगाडि बढ्ने भन्ने विषयमा छलफल गऱ्यौँ। यिनै सामग्रीका साथ आजको कार्यक्रमबाट स्रष्टा र सिर्जना युनिटलाई आज्ञा दिनुहोस्। नमस्कार।